नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पछिल्लो समय फेरि एकपटक विवादको केन्द्रमा छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएर चर्चा कमाएका बालेनको कार्यशैली र व्यक्ति पटक पटक विवादमा मुछिँदै आएको छ। बिहिबार मात्रै पनि उनको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँगको टसल सतहमा आएको छ, जसले उनको नेतृत्वमाथि प्रश्न उठाएको छ। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय जान भनेपछि बिहिबार काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालयको अवस्था केही बेर तनावग्रस्त बन्यो। गुरागाईलाई रोक्न ठूलो संख्यामा महानगर प्रहरी तैनात थियो, तर महानगरको प्रहरी बलले रोक्न खोज्दा खोज्दै पनि कर्मचारी र मेयर बालेनका बाहेकका अन्य जनप्रतिनिधिले बल प्रयोग गरेर गुरागाईलाई कार्यालय प्रवेश गराई छाडे। नगर प्रहरीले अवरोध गर्न खोज्दा पनि कर्मचारीहरूले कार्यकक्षमा लगाइएको ताला फोडेरै भए पनि गुरागाईलाई भित्र प्रवेश गराई छाडे। गुरागाईलाई प्रवेश गराउन उपमेयर सुनिता डङ्गोल आफैले अग्रसरता देखाइन्। कार्यालयमा उनले मेयर बालेनको खोजी पनि गरिन्, तर मेयर बालेन भेटिएनन्। बालेनको सचिवालयका अनुसार बालेनले बुधबार नै काठमाडौँ छाडिसकेका थिए। यो त भयो पछिल्लो एउटा दृष्टान्त। यो बाहेक पनि बालेनका यस्ता धेरै धेरै गतिविधि छन् जसले पछिल्लो समय बालेनको साख गिराइरहेको छ। उनको अराजक शैली सार्वजनिक हुने क्रम रोकिएको छैन। त्यसो त बालेनको मेयर पद सम्हालेपछिको यात्रा सुरुदेखि नै उतार चढावपूर्ण रह्यो। फोहोर व्यवस्थापन, फुटपाथ विस्तार, सुकुम्बासी बस्ती हटाउने अभियानदेखि संरचना भत्काउने निर्णयसम्म उनले आलोचना र प्रशंसा दुवै कमाए। तर पछिल्लो समय उनको कार्यशैलीमा आक्रामकता र व्यक्तिमा तिक्तता देखिन थालेको छ। प्रमुख प्रशासकीय अधिकृतसँगको टसलले महानगरभित्रको आन्तरिक द्वन्द्व र नेतृत्वको कमजोरी उजागर गरेको छ। यो घटनाले उनको प्रशासनिक समन्वय र व्यवस्थापन क्षमतामाथि प्रश्न उठाएको छ। यस्ता विवादले उनको डोजर मेयर छविलाई तत्काल थप बलियो बनाए जस्तो देखिए पनि यो दीर्घकालीन समाधानको बाटो भने होइन। फेसबुक स्ट्याटस लेखेर बालेनले आफ्ना कुरा जनता समक्ष राख्ने प्रयास गरेका छन्, तर यिनै स्ट्याटसले उनलाई विवादमा पनि तानेको छ। चाहे त्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउने पत्र होस् वा नेताहरूसँगको वाकयुद्ध नै किन नहोस्। उनको अभिव्यक्तिलाई लिएर समर्थन र विरोध दुवै उत्तिकै चर्चा छन्। सामाजिक सञ्जालमा उनको आक्रोशपूर्ण शैलीले छोटो समयको लोकप्रियता त दिलाउन सक्ला, तर त्यसले बालेनलाई परिपक्व दिशामा भने कदापि पनि लाँदैन। बालेनले आफ्नो ऊर्जा र दृष्टिकोणलाई रचनात्मक कार्यमा लगाउन सके काठमाडौँको मुहार फेर्ने सम्भावना अझै जीवितै छ। उनले चुनावी अभियान थाल्दादेखि नै मेयरमा निर्वाचित भइसकेपछि उनको नेतृत्वले काठमाडौँलाई नयाँ दिशा दिने अपेक्षा राखिएको थियो, तर बारम्बारका विवाद र टकरावले उनको उद्देश्यमाथि छाया परेको छ। उनले आलोचनालाई स्वीकार्दै समन्वय र संयम अपनाउन सके मात्रै यो घेराबाट उम्कन सक्नेछन्, नत्र बालेन प्रभाव केवल विवादको पर्याय बन्ने खतरा छ।
अब न्यूज 8 का हेडलाइन्स। आम नागरिकमा असन्तुष्टि चुनिँदा गणतान्त्रिक व्यवस्था नै सङ्कटमा। राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण बढ्दा 7 मधेसवादी दलबीच मोर्चाबन्दी। गणतन्त्र र संघीयतामा मोर्चा प्रतिबद्ध।
दुई दललाई मात्र अनुकूल हुने र अन्य दललाई समाप्त पार्ने खालका कानुनको ड्राफ्ट गर्ने।
गृहमन्त्रीको राजीनामा माग्दै राप्रपा भीषण सङ्घर्षको तयारीमा। तीनकुने घटनालाई लिएर सरकारवादी दलहरूकै सांसदहरूको मत बाजियो। सरकारले नै जिम्मेवारी लिनुपर्ने कंग्रेस सांसद शर्माको जोड।
सरकारले पहिला फायर खोलेको हो कि होइन? सरकारले पहिला फायर खोलेको हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक्लिए, उपमेयर सहित वडा अध्यक्षहरू प्रतिवादमा। प्रशासकीय अधिकृत गुरागाईलाई बलजफ्ती कार्यालयमा प्रवेश गराउँदा बालेन बेपत्ता।
उहाँलाई त्यो स्वतन्त्र भनेर एक्लै भनेर हामी उहाँलाई चाहिँ पेल्ने पक्षमा।
अत्याधिक वायु प्रदूषणले डरलाग्दो अवस्था बन्दै काठमाडौँ। आँखा पोल्ने र श्वास प्रश्वासका बिरामी बढे। विशेष काम नपरी बाहिर ननिस्कन सरकारको अपिल। लकडाउन गर्न विज्ञको सुझाव। र खेलकुदको बजेटमा अर्थ मन्त्रालयको कैँचीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा।
बल्ल बल्ल मिलान गरियो काटिएको बजेट। खेलकुद सञ्चालनका निम्ति आवश्यक प्रक्रिया अगाडि बढेको दावी।
उपलब्धि राम्रो होस्, हैन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो।
हामी निरन्तर न्युजमा छौँ। चैत 15 गतेको तिनकुने घटनालाई लिएर सरकारवादी दलहरूकै सांसदको मत बाझिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सत्ता पक्षकै कतिपय सांसदहरूले आन्दोलनरत राजावादीले तिनकुने घटनाको जिम्मेवारी लिनुपर्ने बताइरहँदा केही सांसदहरूले भने सरकार नै आन्दोलन उग्र बनाउने कार्यमा संलग्न रहेको भन्दै सरकारले त्यसको जिम्मा लिनुपर्ने बताएका छन्। एक रिपोर्ट।
बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा तिनकुने घटनाको विषयलाई लिएर सत्तापक्षका सांसदहरूको मत बाँझियो। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले चैत 15 गते राजावादीहरूलाई असुर ग्यास र बुलेट पड्काएर कार्यक्रम सुरु गर्नै नदिने काम सरकारबाट भएको उल्लेख गर्दै उक्त घटनाको जिम्मेवारी सरकारले नै लिनुपर्ने बताए। लोकतन्त्रको नाममा असुर ग्यास हान्ने दमन गर्ने काम सरकारी पक्षबाट भएको आरोप लगाउँदा उनले सरकार नै सबै घटनाको जिम्मेवारी बन्नुपर्ने बताए।
सरकारले पहिला फायर खोलेको हो कि होइन? सरकारले पहिला फायर खोलेको हो, सरकारले पहिला चाहिँ असुर ग्यास हानेको हो भने यो घटनाको सम्पूर्ण जिम्मेवार गभर्मेन्ट हुन्छ, आन्दोलनकारी हुँदैन। म त डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई कुरा। होइन भने शान्तिपूर्ण तवरले चाहिँ तपाईँको आमसभा गर्ने अधिकार हरेक मान्छेको हुन्छ। अझ स्वीकृति लिएर गरे होला, त्यो त स्वीकृति लिएर गर्ने स्टेज बनाउने कुरा, अनि मान्छेलाई बोल्न नदिकन असुर ग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ।
सांसद शर्माले राजावादी शक्तिहरूसँग सरकारले वार्ता गर्नुपर्नेमा राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका नेताहरूलाई पक्राउ गर्दा आगोमा पेट्रोल थप्ने काम भइरहेको टिप्पणी गरे।
अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भनौँ जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर दिन्छ, हतकडी लगाएर, तपाईँको हतकडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्या, उसलाई सप्रेस गर्न खोज्या है। अनि उहाँहरूलाई चाहिँ लगेर चाहिँ जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ। यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए।
समितिको बैठकमा बोलेका राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले राष्ट्रिय गान भइरहेको बेलामा प्रहरीले असुर ग्यास र गोली प्रहार गरेको आरोप लगाए। असुर ग्यास र गोली नै चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्दै उनले यस विषयमा पूर्व प्रधान न्यायाधीशहरूको संयोजकत्वमा छानबिन समिति बनाउन माग गरे।
राष्ट्रिय गान भइरहेको बेलामा टियर ग्यास फायर हुन्छ। कति ग्यास भनेर हामी कल्पना गर्छौँ? सबै हामी यहाँ छौँ, आन्दोलनमा यहाँहरू सबैले भाग लिनु भएको छ। हामी त भर्खर भर्खर देखिरहेछौँ, आन्दोलन पनि होइन, त्यो त आमसभामा देखिरहेछौँ। 750 राउन्ड टियर ग्यास फायर हुनु भने अचम्मको कुरो होइन। यो सुरक्षाकर्मी आफैले दिएको डाटा हो। छर्रा भनेको जुन सर्टगनबाट प्रयोग गरिन्छ, छर्रा कहीँ आम नागरिकमा प्रयोग गरिन्छ। गोली हान्ने अवस्था कसरी सिर्जना भयो त्यहाँनिर?
माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले राष्ट्रिय गान भइरहेका बेला असुर ग्यास हानिएको भिडियो सामाजिक सञ्जालमा देखिएको भन्दै त्यो नराम्रो भएको बताए।
हामी प्रत्यक्षदर्शी त भएनौँ, हामी सदनको मोर्चाबाट हामी गणतन्त्रवादीहरूको आन्दोलनको चाहिँ एउटा कार्यक्रममा सहभागी भएका पात्र भएको हुनाले तर हिजो आज त्यो भिडियो क्लिपहरू हेर्ने बेलामा कार्यक्रममा तिनकुनीमा कार्यक्रम भइराखेको बेलामा राष्ट्रिय गान बजेकै बेलामा असु ग्यास पड्किएको चाहिँ भिडियो क्लिपहरू हामी देख्न पाउँछौँ सामाजिक सञ्जालमा। अनि यो कसको दोष हो? कार्यक्रम स्थलमै असु ग्यास पड्किएको, सुरुमै राष्ट्रिय गान बजेको छ, असु ग्यास ड्याम ड्याम हानेको छ। त्यो भिडियो क्लिप कि त कृत्रिम हो भन्नु पर्यो है।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले सरकारका तर्फबाट दमन भएको भन्दै गोली हान्नुपर्ने अवस्थाको सिर्जना नभइकन गोली चलेको दावी गरिन्। सुरुमा राजावादीहरूको आन्दोलन उग्र बनेको भने तापनि पछिल्लो समय सरकारी पक्षबाटै कमजोरी भएका प्रमाणहरू बाहिरिरहेकाले यो गम्भीर मानव अधिकार उल्लङ्घनको घटना भएको उनको भनाइ छ। उनले नेपालको अदालतले यो विषय हेर्न नसक्ने भए अन्तर्राष्ट्रिय अदालतमा जाने विषय पनि भएको बताइन्।
त्यो गोली हान्दाखेरि फोर्स युज भएको छ, उहाँ पछाडि फर्किन खोज्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, त्यति टाढाको दूरीबाट गोली हानिएको छ। अनि ठहरै जहाँ गोली हानियो ठहरै उहाँ त्यहीँ लड्नु भएको स्थिति छ। यो सामान्य परिस्थिति होइन, यो असामान्य रूपमा सामान्य परिस्थितिमा म्यासिभ फोर्सको युज हुने यो सामान्य कुरा होइन। सरकारले चाहिँ यसमा एकदमै जवाफ दिनुपर्छ। यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। यदि नेपालको न्याय अदालतले यो विषय हेर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो भन्ने मलाई लाग्छ।
बैठकमा अधिकांश सांसदहरूले सरकारको आलोचना र सुरक्षा संयन्त्रको भूमिकामाथि प्रश्न उठाएपछि एमाले सांसद सुहाङ नेमाङले समितिबाट गृहमन्त्री समेतको छलफलमा छानबिन समिति गठन गरी उठेका प्रश्नहरूलाई तत्काल नै उत्तर दिनुपर्ने बताएका थिए।
अश्रु ग्यास सभा भइरहेको ठाउँमा हानिँदैमा कसैको हत्यालाई हामीले जायज मान्न सक्दैनौँ। त्यस्तै गरेर लुटपाट र अनैतिक कामहरूलाई पनि हामीले जायज मान्न सक्दैनौँ। सुरक्षा दिन गएका र संयमित बनाउनका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि जुन तरिकाले हमला भएको छ त्यसलाई पनि हामीले जायज मान्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको दुवै पक्ष किन यसरी आक्रोशित भए, दुवै पक्ष यसरी किन अग्रेसिभ भए, यो सबै कुराहरूलाई छानबिन समिति बनाएर हामीले डायलग मार्फत यसको छिटोभन्दा छिटो हामीले समाधान खोज्नु जरुरी छ।
राजावादीहरूको आन्दोलन उग्र बन्दा धनजनको क्षति हुन पुगेको भन्दै सुरुका दिनमा राजावादीमाथि आलोचना भए पनि पछिल्लो समय सरकारबाट घुसपैठ भएको आरोप लाग्न थालेको छ। सरकारकै कारण आन्दोलन हिंस्रक बन्न पुगेको भन्दै सरकारी भूमिकामाथि प्रश्न चिन्ह उठेको छ। त्यसैले तुरुन्तै निष्पक्ष छानबिन नगर्ने हो भने यसले भविष्यमा ठूलो द्वन्द्व निम्त्याउन सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकामा पछिल्ला केही दिन यति नाटकीय बनेका छन् कि कुनै हलिउड थ्रिलर फिल्मको कथालाई पनि पछि पार्छन्। काठमाडौँ टावर निर्माणमा बदमासी गरेको भन्दै मेयर बालेन शाहले प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई बिदा दिएका थिए। गुरागाई नै कार्यालयमा फिर्ता भएपछि बिहिबार महानगरको दृश्य रोचक बन्न पुग्यो। यो घटनाले बालेन शाह र वडा अध्यक्षहरूबीच गहिरिँदो दरार, प्रशासनिक विवाद, आर्थिक सङ्कट र नीतिगत अन्यललाई उजागर गरिरहेको छ। एक रिपोर्ट।
विगत लामो समयदेखि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन रहेको अवस्था थियो र लामो रस्साकसीपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आज बिहिबार आफ्नो कार्यकक्षमा प्रवेश गर्नुभएको छ। यहाँ चाहिँ तालचा लगाएको र मेयर बालेनको सचिवालयले जुन तालचा लगाएको थियो त्यो पनि फोडेर आज सरोज गुरागाई प्रवेश गर्नुभएको छ। र विशेष गरेर काठमाडौँ महानगरपालिकाको आर्थिक गतिविधि ठप्प भएको यो अवस्थामा र मेयर बालेन र कर्मचारी बीचको जुन द्वन्द्व थियो त्यो द्वन्द्व चाहिँ आज उत्कर्षमा पुगेको थियो र यहाँ तोडफोड तोडेर यो तालचा फोडेर आज प्रमुख प्रशासनिक अधिकृत भित्र प्रवेश गर्नुभएको छ। र यस पछाडिको अब काठमाडौँ महानगरपालिकाको दृश्य कस्तो बन्छ भन्ने कुरा यो पेचिलो र यो चाहिँ चर्चाको विषय पनि बनिरहेको छ। काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालय बिहिबार बिहानैदेखि तनावको भुमरीमा थियो। मेयर बालेनले कारवाही गरेका प्रमुख प्रशासकीय अधिकृत नै जनप्रतिनिधि र कर्मचारीहरूको बलमा बिहिबार कार्यालय छिर्ने योजनामा थिए। तर नगर प्रमुख बालेन शाहले उनलाई रोक्न नगर प्रहरीको बलियो पर्खाल खडा गरिसकेका थिए। दोस्रो पक्ष पनि तयार थियो। 5 महिनादेखि तलब नपाएका कर्मचारीहरूको आँखामा आक्रोशको ज्वाला दन्किरहेको थियो। तलब नपाएर आक्रोशित बनेका तिनै कर्मचारीको काँध चढेर प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालयतर्फ अघि बढे। मेयरको निर्देशनअनुसार महानगर प्रहरी खम्बा भएर उभिए। गुरागाईलाई रोक्ने प्रयास देख्दा कर्मचारीहरू झन उत्तेजित भए। नगर प्रहरीको प्रतिरोधको सामना गर्दै कर्मचारीहरू अघि बढे। नगर प्रहरी, जनप्रतिनिधि र कर्मचारीहरू आम्ने सामने भए। एकातर्फ बालेन शाहको शक्ति, अर्कोतर्फ कर्मचारीहरूको विद्रोह। खम्सा घम्सी बीच गुरागाईलाई कार्यालयभित्र पुर्याउने प्रयास जारी रह्यो। कर्मचारीहरूले ढोका नै फोडे, सिसाका टुक्रा चारैतिर छरिए। अन्तत हताश नगर प्रहरीलाई छेल्दै धकेल्दै कर्मचारी र जनप्रतिनिधिहरू गुरागाईलाई कार्यकक्षभित्र घुसाउन सफल भए। काठमाडौँ महानगरपालिकामा मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको टकराव रोचक मोडमा पुगेको छ। गुरागाई कार्यालय प्रवेश गर्न खोज्दा मेयर शाह गुरागाईको कार्यकक्षमा चाबी लगाएर गायब हुने रणनीति अपनाए। कर्मचारीहरू भने मेयर शाहको इगो मात्र नभई प्रशासनिक काम नै अवरुद्ध भएको भन्दै चिडिएका छन्। स्थिति झनै पेचिलो बनेको छ। नियमित तलब नपाएपछि कर्मचारीहरू असन्तुष्ट छन्। वडाध्यक्षहरू समेत मेयरको कार्यशैलीबाट आजित देखिन्छन्। मेयर बालेनले हाजिर कापी र कार्यालयको साँचो त बोकेर हिँडे नै गुरागाईको गाडीलाई महानगरको पार्किङमा व्हील लक लगाएर चल्लै नसक्ने बनाए। समस्या समाधान भन्दा मेयर शाह स्टन्टबाजीमा रमाइरहेको आरोप लागिरहेको छ। यता महानगरका कर्मचारी 3 महिनादेखि तलब नपाएर झन आक्रोशित छन्। गुरागाईलाई महानगर प्रवेश असम्भव बनाइएको भए पनि उनले शुक्रबारदेखि नियमित रूपमा काम थाल्ने नगर प्रवक्ताले बताएका छन्।
आम नागरिकले जुन चाहिँ आजसम्म आउँदाखेरि 6 महिनादेखि 3 महिनासम्म कसैले तलब पनि पाएन, कसैले पारिश्रमिक पनि पाएन, कसैले ज्याला पनि पाएन, ज्यालादारी मजदुरहरूले ज्यालासम्म पनि पाएन। त्यस कारणले गर्दाखेरि भोको पेटमा काम गर्न सकिन्न भन्ने कुराहरू हामीले मध्यनजर गरिकन उहाँलाई आज आफ्नो कार्यालयमा प्रवेश गरेका छन् र उहाँ प्रवेश भइसकेपछि अहिले एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ र उहाँले भोलिदेखि चाहिँ सहज ढङ्गबाट काम गर्ने वातावरण बन्छ र आम काठमाडौँ महानगरवासीले अब सेवा सुविधा उपलब्ध हुनेछ भन्ने कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु।
प्रशासनिक किचलोका कारण 3 महिनादेखि आर्थिक सङ्कटमा परेका कर्मचारीहरू पनि गुरागाई हाजिर भएसँगै रोकिएको तलब पाउनेमा आशावादी छन्।
3 महिना भयो, अहिले अप्ठ्यारो छ नि हजुर। त्यही आएर खानु पऱ्यो, बस्नु पऱ्यो, भाडा चाहियो, हेरी अप्ठ्यारो छ नि।
अब हामीले त्यही तलबै नपाएर हो, 3 महिना भइसक्यो हामीले तलबै पाएन होइन। अब स्टाफहरूले पनि कसैले तलबै पाएन, त्यही भएन आज हजुर हजुर जसरी भए नि हामीले त तलब त पाउनु पर्यो।
यता काठमाडौँ महानगरमा मेयर बालेन र वडाध्यक्षहरू बीचको विवाद झनै गहिरिँदै गएको छ। वडाध्यक्षहरू शाहलाई कार्यपालिका बैठकमा जवाफ दिनुपर्ने अडानमा छन्, तर शाह भने बैठक बोलाउन इच्छुक देखिँदैनन्। 10 चैतमा 18 जना वडाध्यक्षहरू मेयर बालेनलाई भेट्न उनको कार्यकक्ष पुगे। नेपाली कंग्रेसबाट निर्वाचित वडाध्यक्षहरूको टोलीले कार्यपालिका बैठक तुरुन्तै डाक्न आग्रह गर्यो। उनीहरूले मेयरलाई प्रधानमन्त्रीसँग भेटेर विवाद सुल्झाउन सल्लाह दिएका थिए। प्रधानमन्त्रीको नाम सुन्नासाथ बालेन रिसाए, तर वडाध्यक्षहरू अझै पनि एकताबद्ध छन्। उपमेयर सुनिता डंगोल पनि वडाध्यक्षहरूको पक्षमा देखिएकी छन्। कार्यपालिका बैठक बोलाउनुपर्छ, नियम सबैलाई लागू हुनुपर्छ भन्ने वडाध्यक्षहरूको भनाइ छ।
मेयरलाई पनि मैले के भने 2 दिन उसले काम गर्न दिनु, बोर्ड राख्नु, अनि उसले नराख्नुको कारण के भन्नु के अरे, राख्नुपर्छ भने राखौँला, होइन भने निकालिदिउँला नि तपाईँ हामी मिलेर, तर तपाईँ एक्लैले चाहिँ नगर्नुहोस् भनेको थिएँ। तर उहाँले अहिलेसम्म चाहिँ हाम्रो कुरा मान्नु भएन। त्यसले गर्दाखेरि आज हामी सल्लाह गरेरै आज चाहिँ यसलाई चाहिँ राख्ने। अब भोलि मेयरसँग बस्छौँ हामी, मेयर साहबले हामीले नै भन्छौँ, मेयरले नबोलाए पनि हामी मेयरलाई भन्छौँ तपाईँसँग कुरा गर्नु पऱ्यो, आउनुहोस् भनौँला, सौहार्दपूर्ण कुरा गरौँला। हामी उहाँलाई पनि सजिलो पार्छौँ, किनभने उहाँलाई त्यो स्वतन्त्र भनेर एक्लै भनेर हामी उहाँलाई चाहिँ पेल्ने पक्षमा छैनौँ।
यो सोसल मिडियामा मैले के लेख्छु, तपाईँले के लेख्नुहुन्छ, तपाईँ उसले के व्यक्तिगत धारणा हो, तर नीति नियम कानुन भनेको चाहिँ सबैले मान्नुपर्छ भन्छु म चाहिँ। आफ्नो मेरो मिडियामा मैले के लेख्छु, मैले मेरो आफ्नो मिडियामा जस्तै मैले पनि मिडियामा लेखिरहन्छु, त्यो म सबैले मान्नुपर्छ भन्ने छैन। नीति नियम कानुन सबैले मान्नुपर्छ, सबैलाई कानुन नीति नियम भने बराबर हुन्छ भन्ने मलाई लाग्छ।
बालेनकै कार्यालय तोडफोड, अब जरिवाना के नाममा काट्लान्? फोहोर गरे जरिवाना। काठमाडौँ महानगरका मेयर शाहको यो नारा सर्वत्र चर्चित छ, तर अचम्मको कुरा के भने यसपालि फोहोर र तोडफोडको आरोप उनकै कार्यालयमा लागेको छ। गुरागाईलाई कार्यकक्ष प्रवेश गर्न रोक लगाएपछि कार्यालयमा तनाव चुलियो। आक्रोशित कर्मचारीहरूले ढोका फोड्ने प्रयास गरे, ताला फुटाए अनि एकैछिनमा ढोकाको सिसा पनि चकनाचुर भयो। कार्यालयको अन्य संरचनामा समेत क्षति पुग्यो। अब प्रश्न उठेको छ, यसको जरिवाना कसले तिर्छ? महानगरपालिकाले हालसम्म सार्वजनिक स्थानमा फोहोर गर्ने वा तोडफोड गर्ने व्यक्तिलाई जरिवाना गर्दै आएको छ। अब भने बालेनकै कार्यालयमा तोडफोड र फोहोर पनि भएको छ। यस्तो अवस्थामा जरिवाना पत्र कसको नाममा काट्ने? वडाध्यक्षहरू बालेनले नै तिर्नुपर्ने बताउँछन्। मेयर शाहले यस घटनालाई कसरी लिन्छन्? जरिवानाको पत्र उनकै नाममा काटिन्छ कि नियमै फेरिन्छ? यो चासोको विषय बनेको छ। काठमाडौँ भ्यू टावरको नक्सा प्रकरण। काठमाडौँ महानगरपालिकाभित्र अहिले ठुलै राजनीतिक भुइँचालो गएको छ। केन्द्रमा छन् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र उनीमाथि मडाडिएको विवादको कालो बादल अझै बाक्लिँदै गएको छ। सबै कुरा थाहा पाएपछि मेयर बालेन शाहको आक्रोश फुट्न बाँकी थिएन। उनले नेताहरूलाई टुकुचामा गाड्ने धम्की दिए। किन? कारण थियो काठमाडौँ भ्यू टावर। 2072को महाभूकम्पपछि 29 तले टावरको योजना 12 तलामा सीमित गरियो, तर निर्माण कम्पनीले 7 तला थपेर 19 तलाको प्रस्ताव हाल्यो। त्यसमाथि मेयर बालेनको टेबलमा पुग्नु अगाडि नै प्रशासकीय अधिकृत गुरागाईले स्वीकृति दिइसकेको खुलासा भयो। स्वीकृति दिने बेला न त बालेनलाई सोधियो न त प्रक्रिया नै पूरा गरियो। नक्सा प्रकरणले राजनीतिक सङ्कटको रूप लिँदै गर्दा महानगरका भित्ता पनि थर्कन थालेका छन्। काठमाडौँ महानगरपालिकाको यो शक्ति सङ्घर्ष तत्काल समाधान नखोजिए अझै जटिल बन्न सक्छ। भ्यू टावर नक्सा प्रकरणदेखि लिएर कार्यालयभित्रै तोडफोडसम्मका घटनाहरूले प्रशासनिक पारदर्शिता र कार्यशैलीबारे गम्भीर प्रश्न उठाइरहेका छन्। बालेन शाहले आफ्नो नीति र अडानलाई कायम राख्छन् कि सहरको प्रशासनिक गतिरोध अन्त्य गर्न कुनै सहमतिको बाटो अपनाउँछन्, त्यो हेर्न बाँकी छ। काठमाडौँ महानगरपालिकामा लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृत विहीन बन्दा यहाँका आर्थिक गतिविधि ठप्प हुनुका साथै अन्य काम कारबाहीहरू पनि रोकिएका थिए र सरोज गुरागाईले आज हाजिर गरेसँगै अब महानगरपालिका र केन्द्र सरकार बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने पनि पेचिलो बनिरहेको छ। यता वडाध्यक्षहरूले कार्यपालिका बैठक बनाउनको लागि बोलाउनका लागि पनि प्रमुखसँग आग्रह गरिसकेका छन्। अब काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख र केन्द्र सरकार बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा पनि रोचक विषय बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
मुलुकमा आम नागरिक पंक्तिमा असन्तुष्टिहरू चुलिँदै गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै सङ्कटमा परेको छ। संघीयता र गणतन्त्रका विरुद्धमा सडकमा नाराहरू लाग्न थालेका छन्। यही सङ्कटका बीच राजनीतिक दलहरूबीचको ध्रुवीकरण पनि तीव्र बनेको छ। ठूलो राजनीतिक दलहरूले नै गठबन्धन र मोर्चाबन्दी गरिरहेका बेला मधेसवादी दलहरू पनि मोर्चाबन्दीमा लागेका छन्। मोर्चामा Janamat party, Janata Samajwadi party Nepal, Loktantrik Samajwadi party, Nagarik Unmukti party, Rashtriya Mukti party, Janata Pragatisheel party र तराई मधेस लोकतान्त्रिक पार्टी रहेका छन्। एक रिपोर्ट।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको झण्डै 2 दशक हुन लागिसकेको छ। तर पनि मुलुकमा संघीयताको असल अभ्यास हुन नसक्दा आम नागरिकमा असन्तुष्टि व्यापक चुलिएको छ। ठूला राजनैतिक दलहरू कहिले कुन दल त कहिले कुन दलसँग गठबन्धन गर्दै सत्ता राजनीतिमा रमाइरहेका छन्। मुलुक भ्रष्टाचारले चुर्लुम्म डुबेको छ। यही असन्तुष्टिका कारण पछिल्लो समय सडकमा राज संस्था पुनर्स्थापनाका आवाजहरू चर्को बन्दै गइरहेको छ। राजावादी शक्तिहरूको आवाज बलियो बन्दै गर्दा वर्तमान ठूला राजनैतिक दलहरू तरङ्गित भएका छन्। त्यसैले राजावादीहरूको काउन्टरमा शक्ति प्रदर्शन गरिरहेको छ। गणतन्त्रको रक्षाको लागि भन्दै ठूला राजनैतिक दलहरूबीच ध्रुवीकरण बढिरहेको बेला मधेसवादी दलहरू पनि मोर्चाबन्दीमा लागेका छन्। वर्तमान प्रमुख सत्ता साझेदार दुई दल नेपाली कंग्रेस र एमाले संविधान संशोधन पहल थालेपछि मधेसवादी दलहरू मोर्चाको कसरतमा लागेका थिए। पछिल्ला समय संघीयता र गणतन्त्रकै विरुद्धमा आवाज उठ्न थालेपछि मधेसवादी विभिन्न 7 दलले संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गरेका हुन्। प्रतिगमनलाई परास्त गरी संघीय गणतन्त्रलाई संस्थागत गर्नकै लागि मोर्चा गठन गरिएको नेताहरूले बताएका छन्।
दुई दललाई मात्र अनुकूल हुने र अन्य दललाई समाप्त पार्ने खालका कानुनको ड्राफ्ट गर्ने, यानि मुलुकलाई बहुदलीय व्यवस्थालाई समाप्त पारेर दुई दलीय व्यवस्थातर्फ लैजाने, सङ्घीय गणतन्त्रलाई समाप्त पारेर एकात्मक शासन प्रणालीतर्फ लैजाने प्रयासहरू गर्दै आएका छन्। यी प्रयासहरूलाई विफल पार्दै परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि नै यो मोर्चाको गठन गरिएको।
मधेसवादी दलहरूको एउटै आरोप छ, ठूला राजनैतिक दलहरू एकल नस्लीय चिन्तनबाट ग्रस्त छन्। त्यही चिन्तनका कारण अहिलेको संघीयतालाई समेत बदनाम गर्ने काम भइरहेको छ। त्यसैले राज्य पुनर्संरचनाको बेलामा पहिचानका लागि भन्दै मधेसमा भीषण आन्दोलन चर्किएको थियो। अहिले लोकतान्त्रिक व्यवस्थामा समेत पनि जनता निराशामा हुनुपर्नाको कारण ठूला दलहरू नै रहेको उनीहरूको ठहर छ। कंग्रेस कम्युनिस्टको कुकृत्यकै कारण मरिसकेको व्यवस्था जगाउने काम भएको उनीहरूको आरोप छ।
यो लोकतान्त्रिक अवस्थामा समेत यहाँका मुख्य दल भनाउँदा एकल चिन्तन सोच अपनाएर शासन र संविधान बनाउने र चलाउने यी काङ्ग्रेस कम्युनिस्टको कुकृत्यले गर्दाखेरि यो देशमा मरिसकेका भूतहरूलाई पनि जगाउने काम प्रयास चाहिँ भएको छ। यो शासन गर्नेको असफलता हो।
ठूला राजनैतिक दलहरूको कारण नै मुलुक दलदलमा फसेको मधेसवादी सबैजसो नेताहरूको भनाइ छ। यिनै दलहरूले गर्दा मुलुकमा मुठभेड निम्तिँदा संघीयता र मधेसका मुद्दा नै ओझेलमा पर्ने खतरा उनीहरूले गरिरहेका छन्। भ्रमपूर्ण निर्वाचन पद्धति, साना दलहरूलाई टिक्नै नदिने जस्ता कुराले गर्दा सङ्घर्ष गर्नुपर्ने अवस्था आएको अर्का मधेसवादी नेता सर्वेन्द्रनाथ शुक्ला बताउँछन्।
विगतको पूर्ववक्ताहरूले भने जस्तै विगतको अनुभवले हामी एक्ला एक्लै लक्ष्यसम्म पुग्न सक्दैनौँ र दुईटा दल विभिन्न तहमा विभिन्न क्षेत्रमा जुन किसिमको मनमानी गर्न खोज्नु भएको छ, यो भागबण्डाको राजनीतिले जुन किसिमले जनता पिल्सित छ त्यसबाट मुक्ति दिलाउन जोरदार विरोधको आवश्यकता छ। यो जबसम्म भागबण्डाको राजनीति रहन्छ तबसम्म भ्रष्टाचार रहन्छ।
देशमा प्रमुख ठूला दलहरूलाई मोर्चाले यथास्थितिवादी शक्ति भनेको छ। प्रतिगामी शक्तिले हलचल मचाउँदा यथास्थितिवादीहरूले घिउ थप्ने काम गरेको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप छ। प्रदेशमा कुनै पनि अधिकार नदिएर सङ्कुचित पार्ने र हरेक दोष संघीयतामाथि लगाएर शासन चलाउने सोच ठूला दलमा रहेको उनीहरूको तर्क छ।
17 वर्षमा त 3वटा 4वटा राजा पनि हेरिसक्थ्यौँ हामीले। ज्ञानेन्द्र हेर्थ्यौँ होला, पारस हेर्थ्यौँ होला, हृदयेन्द्र हेर्थ्यौँ होला, योभन्दा बढी राजा त 17 वर्षमा आइसक्थ्यो। हाम्रो लागि यो पनि कुनै राजतन्त्रको तानाशाहीभन्दा फरक छैन। त्यही राजाहरू घुमिफिरी आइराखेका छन्। त्यही भएर हामी चाहिँ आज चनाखो हुनु आवश्यक छ। र यस्तो खालको भाष्य सिंहदरबारद्वारा सिर्जना गरिएको छ कि आज एउटा ढुङ्गा पनि बाटामा खस्यो भने यो त संहिताको कारणले भएको हो भनेर दोष लगाइन्छ।
मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणमा जोड दिँदै सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरूको सीमाङ्कन, नामाङ्कन तथा संरचना गर्न गराउनेतर्फ लाग्ने बताएको छ। संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघ र प्रदेश सरकारहरूका बीचको क्षेत्राधिकारबारे पनि स्पष्ट पार्ने नीति मोर्चाको छ। प्रदेशलाई सक्षम बनाई स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने नीति पनि मोर्चाले लिएको छ। संविधान संशोधनको मुद्दादेखि राजावादी शक्तिहरूको आन्दोलन तीव्र बनिरहँदा मधेसवादी दलहरूको मोर्चाले नयाँ तरङ्ग सृजना गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यकामा खतरनाक अवस्था देखिएको छ। काठमाडौँमा अहिले सास फेर्दा पनि खतरा बेहोर्नुपर्ने स्थिति बन्न पुगेको छ। वायु प्रदूषणको चरम बिन्दुमा पुगेकोले अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन समेत आग्रह गरिएको छ। डरलाग्दो अवस्था देखिएको भन्दै सरकारले अति आवश्यक हुँदा मात्रै घर बाहिर निस्कन अनुरोध गरेको छ। एक रिपोर्ट।
के तपाई काठमाडौँमा बस्नुहुन्छ? यदि काठमाडौँमा बस्नुहुन्छ भने तपाईको ज्यान खतरामा छ। अहिले सकेसम्म घरबाट बाहिर ननिस्किनु नै तपाईका लागि राम्रो हुन्छ, अन्यथा अस्पतालको चक्कर लगाउनु पर्ने हुन सक्छ। ज्यानै जानेसम्मको खतरा बेहोर्नु पर्ने हुन सक्छ। तपाईको सास रोकिन सक्छ, श्वास प्रश्वास बढ्न सक्छ, आँखा पोलेर सहनै नसक्ने हुन सक्छ, शरीर लुलो भएर ढल्न सक्ने जोखिम छ। अनि मुटुरोग भएकालाई त झन ज्यानै जाने खतरा देखिएको छ। काठमाडौँ उपत्यकामा मानव जीवन नै खतरामा पर्ने स्थिति सिर्जना भएको हो। सरकारले नै काठमाडौँ खतरनाक अवस्थामा पुगेकाले आफ्नो ज्यान जोगाउन अपिल गरिसकेको छ। सास फेर्दा समेत शरीरमा मन्द विष समान हावा फैलिन थालेपछि काठमाडौँमा बस्नै खतरा हुन थालेको हो। स्वास्थ्यका दृष्टिले स्थिति कतिसम्म गम्भीर भइसकेको छ भने अब वायु थप बिग्रिए काठमाडौँवासी लकडाउन हुनुपर्ने अवस्था आउन सक्छ, जसको संकेत सरकारले गरिसकेको छ। अति आवश्यक काम बाहेक सकेसम्म बाहिर ननिस्किन भनी स्वास्थ्य मन्त्रालयले अपिल गरिसकेको छ। मन्त्रालयले विज्ञप्ति नै जारी गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सतर्क गराएको हो। प्रदूषणले भयावह अवस्था। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक अवस्थामा। विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिन यता नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा। बिहिबार काठमाडौँ त विश्वमै प्रदूषण उच्च भएको सहरको दोस्रो नम्बरमा। प्रदूषणमा पछिल्ला केही दिन यता लगातार पहिलो र दोस्रो नम्बरमा छ काठमाडौँ। प्रदूषणको खतरा थाहा पाउने कसरी? AQI मापन अनुसार 0 देखि 50 सम्म स्वच्छ, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्याधिक अस्वस्थकर, 301 भन्दा माथि खतरनाक। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको स्वास्थ्य मन्त्रालयको सूचना। काठमाडौँमा के के हुन सक्छ, कसले बढी सावधान हुने? दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या भयावह हुन सक्ने सम्भावना। संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्ध वृद्धा, गर्भवती र दीर्घरोगीले त विशेष सतर्कता अपनाउनु पर्ने। ज्यान जोगाउन अब के गर्ने? काठमाडौँमा ज्यान जोगाउन अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किने, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउने, अत्याधिक प्रदूषण भएका क्षेत्रमा नजाने। राष्ट्रिय विपद जोखिमले बजायो खतराको जनाउ घन्टी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषण नियन्त्रण बाहिर गएकाले नियन्त्रणका लागि सबैले आआफ्नो क्षेत्रबाट पहल गर्न अनुरोध गरेको छ। स्वास्थ्यमा विशेष सतर्क रहन अनुरोध पनि छ। उद्योग, व्यवसाय, निर्माण सम्बन्धी काम सञ्चालन गरिरहेका निकायलाई वायु प्रदूषण न्यूनीकरणका लागि आवश्यक सतर्कता अपनाउन आग्रह। सार्वजनिक यातायातको कम प्रयोग, फोहोरको उचित व्यवस्थापन, निर्माण कार्यमा धुलो रोकथाम गर्ने उपाय अवलम्बन गर्न तथा वन डढेलो नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालय र प्राधिकरणले सम्बन्धित निकायलाई अनुरोध गरेको छ। सरकारवालालाई निर्देशन, सरकारलाई सचेत। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्बन्धित निकायहरूलाई वायु प्रदूषण मापन गरी तत्काल सुधारका उपाय अवलम्बन गर्न सरकार मार्फत निर्देशन दिएको छ।
आम नागरिकलाई व्यक्तिगत सावधानी अपनाउन, मास्कको प्रयोग गर्न र स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्न आग्रह। गर्मी मौसम बढ्दै जाँदा बढ्दो वन डढेलो, सडक निर्माण, औद्योगिक क्रियाकलाप लगायत कारणले वायु प्रदूषणको स्तर उच्च हुँदै गएको छ। अवस्था यही गतिमा अघि बढे तत्काल नियन्त्रणमा प्रयास नगरे काठमाडौँमा लकडाउन नै गर्नुपर्ने अवस्था आउने देखिएको विज्ञहरूले औल्याएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
समाजको व्यवस्थापनमा र स्वास्थ्यका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका सामाजिक परिचारिकाको व्यवस्थापन अझै चुस्त छैन। त्यस्तै पनि उनीहरू व्यवस्थापनको पक्ष सुधारका लागि सरकारलाई जगजगाइरहेका हुन्छन्। नियुक्तिका आधारमा परिचालिका बीच भेदभाव अन्त्य गर्दै महिला विकास कार्यक्रम पुनर्जागरण अभियानको रूपमा हरेक पालिकाहरूमा काम गर्ने गरी तत्काल सेवामा जोड्न आवश्यक रहेको उनीहरूको भनाइ छ। यद्यपि सङ्घीय सरकारले भने व्यवस्थापन पक्ष प्रदेश र स्थानीय सरकारसँग नै जोडिएको जवाफ दिइरहेका छन्। एक रिपोर्ट।
सामाजिक परिचालिकाले समाज व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। स्वास्थ्य क्षेत्रदेखि समाज व्यवस्थापनको समग्र पक्षमा उनीहरू अग्रपंक्तिमा रहने गर्छन्। तर उनीहरूकै व्यवस्थापनमा सरकारले खास ध्यान नदिएको भन्दै व्यवस्थापनका माग उठिरहेका छन्। सामाजिक परिचालिका केन्द्रीय समन्वय समितिले मुलुकभर कार्यरत सामाजिक परिचालिकाहरूको श्रेणी र पारिश्रमिकमा एकरूपता कायम गर्नुपर्ने माग राखेको छ। बिहिबार सिंहदरबारमा बसेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा केन्द्रीय समन्वय समितिकी संयोजक कविता थापा सोडारीले यस्तो माग राखेकी हुन्। सामाजिक परिचालिकाहरूले विगत 23 वर्षदेखि आफ्नो ऊर्जाशील समय र शक्ति सरकारको जिम्मेवार निकायमा व्यक्त गरेकाले उनीहरूलाई योगदान बापतको रकम समेत दिनुपर्ने उनीहरूको माग छ। साबिकको स्थानीय विकास मन्त्रालय अन्तर्गतका सामाजिक परिचालिकाहरूको 5औं, 6औं र 7औं वरिष्ठ सामाजिक परिचालक पद श्रेणी गरिएको स्मरण गराउँदै महिला विकास कार्यक्रममा मन्त्रालयको निर्देशिका बमोजिम नियुक्त भएका सामाजिक परिचालिकाहरूलाई समेत सोही सरह कायम गरी विभेदको अन्त्य गर्नुपर्ने माग प्रमुख बनिरहेको छ। सेवाबाट वञ्चित गराएकाहरूलाई बजेट सहितको महिला विकास कार्यक्रम पुनः जागरण अभियानको रूपमा हरेक पालिकामा काम गर्ने गरी तत्काल सेवामा जोड्न आवश्यक रहेको बताइएको छ।
आफ्नो जीवनको ऊर्जाशील समय र शक्ति व्यतीत गरी विगत 23 वर्षदेखि सरकारको जिम्मेवार निकायमा सेवा गरेको हुँदा उमेर पुगेका तर सेवामा फर्कन नचाहनेहरूका लागि हालसम्मको योगदान बापत रकम दिनुपर्ने। हाल सामाजिक परिचालिकाहरूको कार्यरत अवस्था, श्रेणी र पारिश्रमिकतामा एकरूपता नभएकाले कार्यविधि बनाई साबिकको स्थानीय विकास मन्त्रालय अन्तर्गतका सामाजिक परिचालकहरू छन् जो पाँचौँ, छैटौँ र सातौँ वरिष्ठ सामाजिक परिचालक पद श्रेणी कायम गरिएको छ उनीहरूलाई।
महिला विकास कर्मचारीहरूलाई आफूहरूलाई पनि खुला प्रतिस्पर्धाको अवसर दिनुपर्ने समेत उनीहरूको माग छ। तर संघीय सरकारले भने सामाजिक परिचालिकाको व्यवस्थापन कार्य विकेन्द्रीकरणमा गइसकेको भनी स्थानीय र प्रदेश सरकारसँग समन्वय गर्न मात्रै सकिने बताइरहेको छ। तत्कालीन गाविसहरू गाउँपालिका वा नगरपालिकामा मिलिसकेपछि सामाजिक परिचालिकाहरूको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। त्यसैले आवश्यकता अनुसार कर्मचारी राख्ने नराख्ने पूर्ण अधिकार स्थानीय तहमा रहेको सरकारका अधिकारीको भनाइ छ। अधिकार विनियोजन भइसकेकाले संघीय सरकारले केही गर्न नमिल्ने देखिन्छ। स्थानीय सरकारलाई सहजीकरणका लागि आवश्यक कानुन बनाउने दायित्व प्रदेश सरकारको भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थको भनाइ छ।
अब सम्बन्धित पालिकाको लागि कानुन कसले बनाउँछ त भन्दाखेरि त्यो कानुन बनाउने जिम्मेवारी प्रदेश त्यहाँ पत्रमा होला हजुर, 75 भदौ कति भन्दै हुनुहुन्छ म्याडमले। अब त्यो कानुन बनाएर कर्मचारीहरू राख्ने नराख्ने यी सबै विषयहरू सम्बन्धित पालिकाको विषय भएको हुँदाखेरि यसमा सङ्घीय मामिला मन्त्रालयले थप केही गरिरहनु पर्ने जस्तो।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालको अर्थतन्त्रको अवस्था अहिले पनि धर्मरमै छ। बजार डामाडोल छ भनी व्यापारीहरू निराश छन् भने अर्थविज्ञहरूले सुधारका प्रयास तत्काल थाल्नुपर्ने स्थिति आएको औल्याउँदै आएका छन्। धर्मर अवस्थाकै बीच विश्व ब्याङ्कले नेपालको अर्थक्षेत्रमा सम्बन्धित रही आर्थिक वृद्धिको प्रक्षेपण गरेको छ। प्रक्षेपण अनुसार उत्पादनतर्फ केही सुधारको अवस्था देखिएको छ। एक रिपोर्ट।
नेपालको अर्थतन्त्र खास लयमा छैन, अर्थात् धर्मरको अवस्थाबाट गुज्रेको छ नेपालको अर्थतन्त्र। यो अवस्थालाई माथि उठाउने कार्य तत्काल थाल्नुपर्ने सुझाव सरोकारवालाहरूले दिँदै आएका छन्। बजार व्यवस्थापनदेखि सुव्यवस्थापनको पनि टड्कारो आवश्यकता रहेको भन्दै व्यवसायीले पनि निरन्तर खबरदारी गरि नै रहेका छन्।
नेपालको आर्थिक वृद्धिको अवस्था पनि कहिले बिग्रेको त कहिले धीमा गतिमा चलिरहेको छ। यही परिस्थितिका बीच विश्व बैंकले गरेको प्रक्षेपणले नेपालको आर्थिक वृद्धि 4.5% हुने देखिएको छ। चालु आर्थिक वर्षमा नेपालको 4.5% आर्थिक वृद्धि हुने प्रक्षेपण विश्व बैंकले गरेको हो। आन्तरिक व्यापार बढ्दो, हाइड्रोपावर उत्पादन बढ्ने र धान उत्पादन वृद्धिले नेपालको आर्थिक वृद्धि 4.5% हुने अनुमान गरिएको हो। प्रक्षेपण कुन कुन क्षेत्रमा कस्तो? आर्थिक वर्ष 2024मा नेपालको आर्थिक वृद्धि 3.9%मै सीमित रहने उल्लेख गरेको विश्व बैंकले अहिले सेवा क्षेत्रमा आएको सुधारले 2026 र 2027मा 5.4% पुग्ने प्रक्षेपण गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 5.1% वृद्धि हुने भएको उल्लेख गरेको छ। विश्व बैंकका अनुसार पछिल्लो 6 महिनामा वास्तविक कुल गृहस्थ उत्पादन 4.9%ले बढेको। अघिल्लो वर्षको 6 महिनामा 4.3%ले सीमित थियो। नेपालको मुद्रास्फीति राष्ट्र बैंकले तोकेको सिलिङभित्रै रहेको। 2024को 6 महिनामा 6.5%सम्म मुद्रास्फीति रहेकोमा 5%मा सीमित। मूल्यवृद्धि कम हुनुमा गैर खाद्य वस्तु र सेवा, हाउसिङ, रेस्टुरेन्टको मुद्रास्फीति नियन्त्रण गर्न सहज भएको। 6 महिनामा खाद्यान्न, पेय पदार्थको 7.5% र तरकारीजन्य वस्तुको 26.6% मुद्रास्फीति भएको। नेपालको बाढी र पहिरोले पूर्वाधार, कृषि, सामाजिक सेवा प्रभावित हुँदा 0.8% कुल गृहस्थ उत्पादनमा असर गरेको विश्व बैंकको दावी छ। त्रिभुवन विमानस्थल विस्तार गर्दा हवाई टिकटको मूल्य बढ्दा पर्यटन क्षेत्र नै प्रभावित बनेको छ। नेपालको अर्थतन्त्रमा सम्भावना कस्ता र समस्या के? नेपालको आर्थिक वृद्धि क्षेत्रीय समकक्षी राष्ट्रहरूको तुलनामा निकै पछाडि। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रको गतिहीनता र न्यून उत्पादकत्व जस्ता संरचनागत चुनौतीहरूले नेपालको अर्थतन्त्रलाई पछाडि धकेल्नुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सृजना सुस्त। आन्तरिक रोजगारी अवसर सीमित हुँदा युवा श्रमिकहरू वैदेशिक रोजगारीमा जान बाध्य। मुलुकको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग नभएको। नेपालसँग आप्रवासनको प्रतिफल वृद्धि गर्ने, निर्यात बढाउने, जलविद्युतको कुशलतापूर्ण उपयोग गर्ने र डिजिटलीकरण प्रवर्धन गर्ने जस्ता सुधार मार्फत मजबुत आर्थिक वृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावना। आप्रवासनलाई व्यवस्थित गर्दै सोबाट थप लाभ उठाउने, वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूलाई आन्तरिक बजारमा व्यवस्थापन गर्ने तथा सिप विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने। नेपालको निर्यातलाई थप मजबुत बनाउन मुख्य क्षेत्रका बजारलाई प्रतिस्पर्धी बनाउँदै निर्यात बढाउन सकिने तथा मुद्रा दबावलाई व्यवस्थापन गर्न निर्यातकर्ताको मूल्य प्रतिस्पर्धालाई समेत सम्बोधन गर्नुपर्ने। व्यवसायले आयातित वस्तुमा कर फिर्ता प्राप्तिको प्रणाली सबलीकरण र आयात कर कटौतीले निर्यातकर्तालाई थप निर्यातका लागि सहज बनाउनु पर्ने। अल्पविकसित राष्ट्रको रूपमा प्राप्त गर्ने व्यापार सुविधा कटौती हुने अवस्थालाई मध्यनजर गर्दै थप सुविधायुक्त व्यापार सम्झौताहरू खोज्ने। जलविद्युतको सम्भावना उपयोगलाई जोड दिएको विश्व बैंकले जलविद्युत विकासका लागि स्पष्ट वित्तीय रणनीति निर्माण गर्दै आवश्यक लगानी आकर्षित गर्नुपर्ने। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युज र जेबाइसनको पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
खेलकुदका लागि छुट्याएको बजेटमा अर्थ मन्त्रालयले 25% कटौती गरेपछि यसै अब आयोजना गर्ने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता नै अन्यलमा पर्ने अवस्था सिर्जना भएको छ। यद्यपि प्रतियोगिता समयमै सम्पन्न गर्ने गरी आन्तरिक गृह कार्य गरिरहेको खेलकुद मन्त्रालयले जनाएको छ। 10औं राष्ट्रिय खेलकुदको आयोजनामा पटक पटक अवरोधको स्थिति देखिएपछि अहिले खेलकुद मन्त्रालयलाई सांसदहरूले दबाब नै दिएका छन्। एक रिपोर्ट। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कहिले केही त कहिले केही अप्ठ्यारा देखाउन थालिएको छ। कहिले बजेटको समस्या त कहिले आन्तरिक अन्य कारण देखाउँदै 10औं राष्ट्रिय खेलकुदको मिति सार्ने काम पनि भइरहेका छन्। त्यसैले अहिले सांसदहरूले नै प्रतियोगितामा अन्यलता किन, के फेरि पनि मिति सारिने हो भन्दै प्रश्न गर्न थालेका छन्।
राष्ट्रिय खेलकुद गर्नको लागि तपाईँको कमिटमेन्ट हुनु पर्यो नि पहिला त। तपाईँको कमिटमेन्ट बिना खेलकुद मन्त्रालयको मन्त्री र पदाधिकारी र राखेको चाहिँ पदाधिकारीहरूको विदाउट कमिटमेन्ट, चाहे कुनै पार्लियामेन्टको निर्देशन भन्नुहोस्, चाहे पार्लियामेन्ट कमिटीको निर्देशन भन्नुहोस्, निर्देशनले काम गर्दैन।
अनि किन अलिकति ढिला भयो भन्ने कुरा अब अहिले पनि मैले अब सुन्दैछु, खेलकुद मन्त्रालयबाटै अझै डकुमेन्टहरू गएका छैनन् अर्थ मन्त्रालयमा, जस्तो कतिपय कुरा स्वीकृति लिन पर्ने हुन्छ भने त्यस्तो गएको छैनन् भने तुरुन्त तुरुन्तै गर्नु पर्यो र अब दुईतिरको मन्त्रालयको टिम बनाएर भए पनि यो काम त सम्पन्न गर्न पर्यो भन्ने मेरो आग्रह छ।
बजेट छुटिएको छ र अर्थ मन्त्रालयले 25% कहिले बजेट कटा गर्ने, मान्य मन्त्रीज्यूहरूको बजेट नभएको अभावमा सार्दै जाने, यसले के जनतामा सन्देश जान्छ?
यो सार्वजनिक खरिद ऐनको समस्या त्यतिखेर पनि थियो। त्यतिखेर पनि हामीले चाहिँ के अरे सरकारलाई विश्वासमा लिएर हामीले काम अगाडि बढायौँ नि। त्यसमा चाहिँ के भने सदस्य सचिवले यसमा चाहिँ यो विषयमा चाहिँ कसरी हामीले काम सम्पन्न गऱ्यौँ त्यहाँ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यसकारण सरकारलाई विश्वासमा लिएर काम गर्नु पर्यो।
आज चैत्रको 21 गते हो। अब ज्येष्ठको 3 देखि प्रतियोगिता छ। हामीसँग कति रह्यो भन्दाखेरि 40-41 दिन नै रह्यो। यो बिचमा गर्नुपर्ने कामहरू कति छन् भन्दाखेरि चाङका चाङ छन्, विधि प्रक्रिया पनि आउलान्, यी तमाम कुराहरू आउलान्, तर कामका चाङहरू छन्।
मङ्सिरको महिना पहिलोचोटि तोकेको जुन समय थियो त्यहाँबाट आज 7 महिना हामी जेठको महिना गर्ने भन्दै गर्दा 7 महिना पछाडि धकेलिँदा पनि हामीले पूर्ण तयारी नगर्ने। अब हामी राष्ट्रिय खेलकुदसँग चाहिँ आम युवाहरू आकर्षित छन्, जसको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा जाउँला भन्ने उनीहरूले बाटो खोजिराखेका छन् युवाहरूले। अनि हामी यसलाई चाहिँ राष्ट्रिय खेलकुदलाई नै पर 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 सारेर यो गर्न सक्दैनौँ मन्त्रीज्यू।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी यसरी सम्पन्न गर्छौँ भन्ने कुरा तपाईँहरूको मन्त्रालयको टिम, तपाईँहरूको राष्ट्रिय खेलकुद परिषदको टिमसँगको सरसल्लाह, आपसी छलफलबाट योजनाको खाका मन्त्रीज्यूको दिमागमा जब आउँदैन तबसम्म मलाई यो खेलकुद प्रतियोगिता सम्पन्न होला जस्तो लाग्दैन।
सांसदहरूले दशौं राष्ट्रिय खेलकुद आयोजना नै गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो भन्दै विभागीय मन्त्रीलाई प्रश्न गरेपछि मन्त्रीले आफूले प्रयास गरिरहेको त भनेका छन्, तर अझै पनि उनले बजेट कटौतीलाई समस्या ठहर्याइरहेका छन्। प्रतियोगिताका लागि खेलकुद मन्त्रालय पन्छिन नखोजेको र अर्थ मन्त्रालयले खेलकुदका लागि छुट्याइएको बजेटमा 25% काटिदिँदा समस्या उत्पन्न भएको उनको भनाइ छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा खेलकुद मन्त्री चौधरीले यस्तो बताएका हुन्।
17 गते मात्रै 25% को सुनिश्चितता आएको हुनाले त्यसपछि बल्ल हामी तातेको हो है। भोलि पर्सि आइदियो भने त्यो टेन्डर भएको कुराहरू, खर्च गरेको कुराहरू कसले जिम्मा लिन्छ भन्ने कुराहरू व्यापक रूपमा छलफल नभएको होइन। त्यस कारणले 17 गते आइसकेपछि केही मानसिकताहरू पोजिटिभ बना हो हैन। त्यस कारणले तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी गेम अगाडि बढाउनेमा आजै बसेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छु।
दशौं राष्ट्रिय खेलकुद आयोजनाबारे जानकारी गराउँदै राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टंकलाल घिसिङले प्रतियोगिता आयोजनामा अवरोध पुगेका केही प्राविधिक पक्षमा काम भइरहेकोले खेलकुद सञ्चालनका निम्ति आवश्यक प्रक्रिया पनि अगाडि बढ्ने बताए।
नौको अभ्यासलाई आधार मानेर मन्त्रालयलाई अनुरोध गरिराखेका छौँ र मन्त्रालयले त्यस सन्दर्भमा आवश्यक कार्य गरिराखेको छ। अर्को विषयगत उपसमितिहरू गठन गर्ने भन्ने हाम्रो निर्देशिकाको व्यवस्था छ र त्यो दशौं राष्ट्रिय खेलकुदको लागि त्यो अनिवार्य छ र विगतका राष्ट्रिय खेलकुदहरूमा पनि यस्ता उपसमितिहरूले प्रभावकारी रूपले काम गरेर नै समग्रमा मूल आयोजक समितिले सोचेका र लिएका लक्ष्य र अपेक्षाहरूलाई पुरा गर्न सकिने स्थिति बन्छ। त्यसतर्फ हामीले अहिले त्यसतर्फ पनि हाम्रो सघन रूपले छलफल भइराखेको छ। अपेक्षा गरौँ अब छिट्टै केही दिनमा नै हामी परिषद मन्त्रालयका पदाधिकारीहरूले यसलाई टुङ्ग्याउँदै अगाडि बढ्नेछ।
दशौं राष्ट्रिय खेलकुदका लागि अहिले के के भइरहेको छ त? अर्थ मन्त्रालयबाट खेलकुद आयोजनाका लागि यसअघि छुट्याइएको 60 करोड बजेटमा 25% रोक्का भइरहेको अवस्थामा आयोजनाको बारेमा केही अन्यलता। काटिएको बजेट फुक्का गरिदिनका लागि राखेपले गत चैत 17 गते नै खेलकुद मन्त्रालय मार्फत पत्र पठायो। अहिले अर्थ मन्त्रालयले काटिएको बजेट फुक्का गर्ने बताइसकेको अवस्था। बजेट सूचना प्रणाली LMBIS मा इन्ट्री गर्नका लागि खेलकुद मन्त्रालयलाई अनुरोध गरिसकेको। दशौं राष्ट्रिय खेलकुदका मस्कट र लोगो सार्वजनिक भइसकेको। आयोजना स्थल कर्णाली प्रदेशमा पनि सचिवालय स्थापना गरी यसको आयोजनाका प्रक्रिया अगाडि बढाइएको। सहभागी हुने विभागीय टोली र प्रदेश पनि छनौटको तयारीमा जुटिरहेको। भौतिक पूर्वाधार निर्माण भइसकेपछि त्यसको भुक्तानी गर्ने बजेट नहुँदा केन्द्र सरकारसँग माग गरेको। भुक्तानीका लागि आवश्यक प्रक्रिया पनि अगाडि बढाइसकेको। यसपल्ट जेठमा निर्धारण गरिएको समयमा सम्पन्न गर्ने गरी राखेपले काम गरिरहेको। सार्वजनिक खरिद ऐन र नियमावली अनुसार सबै प्रक्रियाका काम टुङ्ग्याउनका लागि 40 दिनको समय अवधि पर्याप्त नहुँदा चैतमा तय गरिएको दशौं राष्ट्रिय खेलकुदको आयोजना गर्न नसकिने भएकोले जेठको 3 देखि 10 गतेसम्म तोकिएको राखेप सदस्य सचिव घिसिङको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आम नागरिकमा असन्तुष्टि चुलिँदा गणतान्त्रिक व्यवस्था नै सङ्कटमा। राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण बढ्दा साथ मधेसवादी दलबीच मोर्चाबन्दी, गणतन्त्र र सङ्घीयतामा मोर्चा प्रतिबद्ध।
दुई मात्र अनुकूल हुने र अन्य दललाई समाप्त पार्ने खालका कानुनको ड्राफ्ट गर्ने।
गृहमन्त्रीको राजीनामा माग्दै राप्रपा भीषण सङ्घर्षको तयारीमा। तिनकुने घटनालाई लिएर सरकारवादी दलहरूकै सांसदहरूको मत बाजियो। सरकारले नै जिम्मेवारी लिनुपर्ने कङ्ग्रेस सांसद शर्माको जोड।
सरकारले पहिला फायर खोलेको हुँदैन, सरकारले पहिला फायर खोलेको हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक्लिए। उपमेयर सहित वडाध्यक्षहरू प्रतिवादमा। प्रशासकीय अधिकृत गुरागाईलाई बलजफती कार्यालयमा प्रवेश गराउँदा बालेन बेपत्ता।
उहाँलाई त्यो स्वतन्त्र भनेर एक्लै भनेर हामी उहाँलाई चाहिँ पेल्ने पक्षमा छैनौँ।
अत्याधिक वायु प्रदूषणले डरलाग्दो अवस्था बन्दै काठमाडौँ। आँखा पोल्ने र सास प्रश्वासका बिरामी बढे। विशेष काम नपरी बाहिर ननिस्कन सरकारको अपिल। लकडाउन गर्न विज्ञको सुझाव। र खेलकुदको बजेटमा अर्थ मन्त्रालयको कैँचीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा। बल्ल बल्ल मिलान गरियो काटिएको बजेट। खेलकुद सञ्चालनका निम्ति आवश्यक प्रक्रिया अगाडि बढेको दावी।
उपलब्धि राम्रो होस् हैन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।